सो गाइज मेरो घर चाहिँ यही हो होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माथिपट्टि यो माथिपट्टिको जुन छाप्रो छ नि, यो छाप्रोभन्दा तलपट्टि अनि योभन्दा तलपट्टि यतापट्टि यो पुरै यो मेरो घर भयो। अनि म यसलाई चाहिँ हल्का फ्रन्टबाट चाहिँ देखाउने कोसिस गर्छु। यताबाट हेर्दाखेरि चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ दुईवटा सटर छ, तर यो दुईवटा सटर चाहिँ खासै युजै हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ हामीले दोकान सोकान केही पनि गरेको छैनौँ क्या। अनि यहाँ चाहिँ पुरा यस्तो छ, यो जुन च्यानल गेट छ नि, यो च्यानल गेट चाहिँ पुरै त्यो खिया सिया लाएर के, अनि पुरा यहाँ प्लास्टिकले चाहिँ छोपेर होइन यस्तै राख्नु भएको छ। यो पुरै यो खिया लाह, यो युजै भएको छैन क्या, यो एकदम प्रयोगमा आउने डेली खोल्ने लाउने भयो भने अलिकति बलियो पनि हुन्थ्यो होइन। अनि युज गरिराख्दाखेरि चाहिँ राम्रो पनि हुन्थ्यो, युज नगर्दाखेरि पुरै खिया लाएर अनि पुरै ध्वस्ती हुन लागिरहेछ। अनि आफू म चाहिँ अब कहाँ नारायणगढतिर कता कता बस्ने होइन, दाइ विदेश बस्ने, घरमा बुवा आमा मात्रै बस्दाखेरि चाहिँ अनि पुरै सेफ त केही पनि सेफ छैन होइन। अनि यहाँ चाहिँ गाइज होइन, यो सटर होइन, यो पुरै यस्तो छ के, मतलब यसको चाहिँ अगाडिपट्टि पेटी पनि बनाएको छैन, यो घर अलिकति फिनिसिङ पनि भएको छैन क्या। किन भन्दाखेरि चाहिँ अब यो घर चाहिँ हाम्रो दाइले चाहिँ विदेशबाट चाहिँ कमाएर चाहिँ बनाउनु भयो होइन, तर फिनिसिङ चाहिँ गर्नु भएन। किन गर्नु भएन त्यो मलाई थाहा भएन होइन, त्यो अब दाइलाई नै थाहा होला होइन। अब यस्तोको चाहिँ कमी भएर पनि होला सायद होइन। अब यतापट्टि चाहिँ पछाडिपट्टि चाहिँ यस्तो पुरै यस्तो छ होइन। अनि यतापट्टि साइडमा चाहिँ पुरा हरियाली छ क्या। यहाँ चाहिँ हरियाली नहुने भन्ने चाहिँ कतै पनि हुँदैन, पुरै अल ओभर चाहिँ होइन हरियाली हरियाली हुन्छ। अनि मेरो घरको ठ्याक्कै अगाडिपट्टि चाहिँ यहाँ बाटो छ होइन, म यसलाई यसो साइडबाट देखाउने कोसिस गर्छु गाइज। यतातिर यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पुरै बाटो छ क्या होइन, मा कसम देखिन्न यार, यतापट्टिबाट देखिन्छ। यतापट्टि चाहिँ बाटो छ होइन, यो चाहिँ हाइवे हो अरे। यो बाटो खनेको चाहिँ 15 वर्ष भइसक्यो, दिनमा एउटा गाडीभन्दा बढी हिँड्दैन होइन। यस्तै छ यहाँको अवस्था चाहिँ। अनि गाइज यहाँ चाहिँ होइन, यहाँ चाहिँ हामीले चाहिँ तरकारी सरकारी रोपेको छौँ अलिअलि। अनि तरकारी टिप्न आउनु फेरि दिँदैन यहाँ बारुलोले होइन, पुरै गोलो लगाएर बसिरहेको। यहाँ कहाँनिर छ बारुलो? यहाँ बारुलो कता छ हौ आमा? हँ कता छ खै? मैले देखेन त, हिजो देखाएको थिएँ मैले। गाइज यहाँ हेर्नुहोस्, मकैको पातमा चाहिँ एउटा बारुलो उभिरहेछ। यहाँ अझै गोलो थियो एउटा, कहाँ छ
हो त्यहाँ मकैको पात आउँछ। हो त्यो तेर्सो परेको पात छ हो त्यो तेरा तुइना पल्लो अलि अलि पल्लोतिरको बटारियो पात, त्यो बटारियो पात छ उताबाट आएको
खोइ? यो यो ए यसमा यसमा अँ ओ मैले देखिसकेँ।
उकालो हो त्यो उकालो पातमा।
गाइज यहाँ हेर्नुहोस्, यहाँ हेर्नु होइन, यहाँभित्र पुरा, यहाँभित्र चाहिँ बारुलै बारुलो छ। यहाँबाट चाहिँ यसले हामीलाई चाहिँ तरकारी टिपेर खान पनि दिन्न क्या, बारुलाले यस्तो दिमाग खराब गर्छ। अनि
ओ त्यहाँ पनि छ बारुलो, त्यहाँ पनि छ बारुलो, त्यहाँ छ,
अँ बारुलै बारुलो छैन अहिले बारुलाको सिजन रहेछ क्या हो क्या होइन।
यहाँ घरमा पनि छ, टन्नै छन् बारुला।
अनि गाइज यताबाट चाहिँ यो चाहिँ हाम्रो घर भयो। अनि उतातिर चाहिँ हाम्रो आमा उभिनु भएको छ। के गर्न लाउनु तपाईँले त्यहाँ? अँ के गर्न लाउनु भन्नु न?
मैले केही गरी छैन त्यही हेर्न।
अँ के हेर्न? ए मकै भाँचेर ल्याउनु भएको अरे। अनि त्यो खै के पिसिरहनु भएको छ होइन। हाम्रो चाहिँ मिल पनि छ, तर मिल भए पनि यहाँ चाहिँ हल्का जुगाडु काम चाहिँ अलिक बढी हुन्छ क्या। अनि जुगाडु काम हुने भइसकेपछि अब हामी पनि हेरिदिउँ न के गरिरहनु भएको छ। टक्क अब चाहिँ हल्का फुल्का चाहिँ म गोठ देखाउँछु पहिला सुरुमा चाहिँ। यतातिर चाहिँ हाम्रो बोको छ क्या, यहाँ बोको, यो बोकोलाई चाहिँ होइन पर्सि 20 गते चाहिँ यसलाई चाहिँ हामीले हत्या गर्ने काम गर्छौँ होइन। यसलाई चाहिँ हामीले कटिङ गर्नेछौँ क्या यसलाई। ए सानो फुच्चे जस्तो छ तर के कटिङ गर्ने यार। यो चाहिँ भाकल गरे अरे होइन। अनि यो चाहिँ फेरि यसको आमा होला। ए हेलो हेलो, क्यामेरामा हेलो गर्दै त।
अहिले खान लाहा त्यहाँबाट कराउनु
अँ अनि कराइरहेको थियो, अहिले त कराउन पनि छोडेछ।
मैले मकै ल्याइ त्यही भएर
यहाँ एउटा भैँसी छ हाम्रो। ओहो आ यसले मलाई चिन्दै चिन्दैन। यो भैँसी गाइज होइन, एउटा भैँसी चाहिँ पहिला हाम्रो थियो क्या, त्यो भैँसी यहीँ गोठबाट चाहिँ मऱ्यो होइन। त्यो अनि भैँसी मर्दाखेरि चाहिँ मलाई कस्तो भएको थियो क्या, पुरै आँसु जो आएको थियो होइन। अनि त्यो भैँसी मरिसकेपछि चाहिँ अनि दुध खान पाइन्न भन्ने टेन्सनले होइन, अनि फेरि अर्को भैँसी किन्यौँ हामीले। अर्को भैँसीलाई चाहिँ यसलाई चाहिँ, यो भैँसीलाई कति पर्यो?
यसलाई
अँ कति पर्यो?
70,000
गाई यहाँ हेर्नुहोस्, यस्तो भैँसीलाई होइन 70,000 रे। गाई किन्न जाने भने पनि 5,000मा गाई आउँछ अझै पनि, भैँसीलाई 70,000 रे। अनि यो पाडो हो कि पाडी हो?
पाडो।
पाडो हो। यो पनि अब कहिले ममा बन्छ थाहा छैन होइन, उसले लगेर मोमो बनाउने हो। अब अरू त गोठमा त केही पनि छैन रहेछ। यतातिर चाहिँ यो के यो ठुलो करेलो भन्छ यसलाई चाहिँ, इस्कुस भन्छ क्या होइन, इस्कुसको झाल छ।
केही नपाल्न स्कुलको
अनि यो चाहिँ हाम्रो गोठ भयो, खरले छाएको एकदम होइन, दामी छ। यहाँभित्र पनि, यहाँ माथि पनि छ फेरि एउटा, यहाँ माथि यसको टप पनि छ क्या, यहाँभित्र एउटा रुम पनि छ होइन। त्यहाँ चाहिँ हामीले भैँसी बाख्राको घाँसहरू राख्ने काम गर्छौँ। अब म चाहिँ हल्का माथि मेरो किचनतिर जान्छु। किचनतिर चाहिँ त्यहाँ हाम्रो आमाले चाहिँ के के गर्नु हो, त्यहाँ पिसिरहनु भएको क्या। कहाँ तपाईँले पिस्ने कता अरे, झाँतो पिस्नुहुन्छ नि तपाईँले, छोडिदिनु त बारुलो, अब नहेर्ने त्यहाँ।
भित्र हो, यहाँ पनि छ बाबु। हो
फेरि यहाँ चाहिँ होइन गाइज, बाँदरले यस्तो सताउँछ नि, बाँदरको त कुरै नगरौँ। बाँदरले पुरै होइन मकै सकै खाइदिएर पुरै ध्वस्त बनाएर यहाँ यस्तो छ, यो मकै बाँदरले खान्छ भनेर चाहिँ अनि काँचै टिपेर ल्याएको अरे हो।
ऊ खाएको खा सबै ए सबै खाएको।
अँ खै खै खै, ओ नो नो नो, पुरा बाँदरले खाएर होइन यस्तो यस्तो बनाइदियो ठेट्ने। यो मकै पनि लागेको छैन तर यस्तो मकै चाहिँ खाइदियो क्या बाँदरले, सत्यानाश पारिदिरहेको पुरै। अनि यतातिर चाहिँ हाम्रो कुखुराहरू। हेलो दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? ए हेलो हेलो।
उहाँ छन्
यो चाहिँ आमा छोरी बसेको छन्। उतातिर चाहिँ बाउ छ एउटा कुखुराको, उतातिर एउटा अन्डा नि पार्छ नि त्यहाँ अर्कोले, फेरि पोथी पनि छ त्यहाँ, अन्डा नि पाऱ्यो होला, हेर्नु पऱ्यो त्यहाँ कतापट्टि छ अन्डा।
पार्छ। हजुर बजार आयो
अन्डा छ कि छैन? ओए भाइ अन्डा पारेको कि नै भन्छ?
पारी चाहिँ के
खोइ खोइ खोइ, अन्डा चाहियो हामीलाई त अन्डा।
अँ ल ल
खोइ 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 गाई, यतातिर अन्डा छ होला, म यहाँ अन्डा हेर्ने काम गर्दैछु।
ल ल
अन्डा छैन नि त आज त।
अहिले फेरि पार्ला, अहिले पार्ला।
हँ ओ बेलुकातिर पार्छ? ए अहिले अन्डा पारेको रहन्छ
ए पारेर भित्र लानु रहेछ।
हो र?
अँ
ए अन्डा पारिसकेपछि अहिले हामी त्यसलाई अम्लेट बनाएर खानुपर्ने हुन्छ। अनि गाइज होइन, यहाँ टपमा चाहिँ यस्तो छ क्या, यहाँ यतापट्टि यो टप भयो, यो टपमा चाहिँ यो मौरीको घमहरू छ। यहाँ मौरीको घम छ तर मौरी चाहिँ छैन, दुइटामा छ कि एउटामा छ। अस्ति आउँदाको दिन चाहिँ काटेर चाहिँ मैले हल्का मह चाहिँ खाएको थिएँ, तर जे भयो नि तराईतिरको महभन्दा यहाँको मह चाहिँ बबाल मिठो हुने क्या, एकदम चिनी हालेको जस्तो नहुने। अनि यहाँभित्र चाहिँ होइन पुरै अँधेरो अँधेरो छ क्या हो। ओ नो नो नो,
बत्ती बाल्छ लाइन छैन
लाइन त छ तर अँधेरै अँधेरो छ, अँधेरो छ गाइज होइन।
रहेछ रहेछ।
यहाँ चाहिँ यो कुखुरोले के कोरल्ने ठाउँ हो यो। यहाँ कुखुरालाई चाहिँ हामीले हालेर होइन, कुखुराले चाहिँ कोरल र बच्चा निकाल्छ, बच्चा त्यहाँ निकाली पनि सकेको रहेछ। खै यतातिर चाहिँ के गर्न आउनु तपाईँले? खै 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 ओ बेसार पेसन लाउनु रहेछ यहाँ चाहिँ होइन।
त्यहाँको त्यो बेसार पिस्ने, ठिक छ, बेसार पिस्ने हो। अँ ठिक छ, है
यतातिर चाहिँ
बेसार पिस्ने क्या
मिलमा लगाएर पिस्नुपर्छ नि त यार, कहाँ हात दुखाएर।
होइन, मस्तै छ मिलमा पिस्ने, यहाँ थोरै सकिएर हो।
हो के को लागि हो?
अँ तरकारी खाना तरकारीमा राख्ने क्या थोरै।
तरकारी खानलाई हो? हो र?
अँ यो राम्रो हुन्छ नि मिलमा भन्दा है।
ए ए ए मिलमा भन्दा यहाँ कसरी राम्रो हुन्छ? खस्री खस्रो छ यो।
खस्रो भए पनि पाक्छ, केही हुन्न। मिलको मस्ती पिस्दाखेरि मिलमा पिसिन्छ, थोरै त यही धाता पिस्नु त पऱ्यो नि। यही हो,
ए ए ए यो बेच्न मिल्दैन?
बेच्न मिल्छ,
बेचेर पैसा कमाउनु पऱ्यो क्या। घरमा चाहिँ खुरुखुरु एउटा वाइफाई राख्नु पऱ्यो होइन, यसरी मोबाइल डाटाले चाहिँ भिडियो हालेर भएन, पैसा दिनु पऱ्यो क्या अलिकति।
बेचे हुन्छ। ठिक
यो बेसार बेचेर हुन्छ के गरेर हुन्छ, पैसा चाहियो क्या, पैसा जुटाइदिनु पऱ्यो।
पाठो बेचेसी होला गरे, पाठो बेचेसी होला गरे।
कहाँ पाठो पर्सि काटेर खाने भने होइन,
त काटेर बिला लाउने नि त लान्छ र एक एक किलो गरेर सबै खालि 10 किलो भयो नि त, 700 रुपियाँ किलो छ।
कति छ जम्मा 10 किलो त छ होला त्यो पाठो। 700 रुपियाँ किलो, बोकालाई पनि 700 रुपियाँ छ हेर्नु।
अँ 700 हो यहाँ त,
700 रुपियाँ त कुखुरो आउँछ है तराईमा त। 700 रुपियाँ किलो त कुखुरो हुन थालिसक्यो।
होइन यहाँ 700 छ क्या गाउँमा, त्यही चले 800 भन्दा भएन।
जम्मा 700 रुपियाँ किलोले खै कति आउँछ खै, 7.70 7,000 रुपियाँ नि आउन्न।
जति त आउला, थप थप त हुन्छ
वाइफाई जोड्नलाई त 10,000 हो कि 15,000 रुपियाँ लाग्छ यहाँ त।
10,000।
अनि 10,000 लाग्छ, अनि कहाँबाट हुन्छ त खै, यसरी त भएन नि त यार।
त्यस्तै छ गाउँको काम।
अनि खाजा के खा त खै अहिले?
खाजा अझै खाए पनि छ, मकै पनि छन्,
मकै खान्न म यार, मकै खायो भने पेट दुख्छ मेरो। यहाँ चाहिँ कराईमा तरकारी,
तरकारी छ, भात छ, भात छ, दाल पनि छ।
अरू के छ? भात छ, भात पनि छ। भात त मैले कहाँ छ खै, भात पुरै सकिसक्यो है, यति रहेछ।
त्यहाँभन्दा कति खान्छ तैँले? ऊ उहाँ छ दाल, त्यहाँ छ हो, त्यहाँ छ को दाल।
खै दाल पनि रहेछ है। अघि त मलाई खानेमा दाल दिनुभएको थिएन त तपाईँले त।
दाल दिएँ दाल र तरकारी दिएँ, चटनी मुखा खट्रा उठ्यो अनि दिइनँ।
किन? ए
चटनी यही थियो दिइनँ। यी
पुरै अँधेरै अँधेरो यस्तो पुरै कालिया अँधेरो छ यार, यस्तो घर छ यार।
पानी आउनु होला नि,
अँ
चटनी दिइनँ त मुखा खट्रा उठेछ भने।
बल्ल अहिले उज्यालो भयो, यताबाट चाहिँ उज्यालो हुने रहेछ। ल अब खै त्यो पिस्नु त खै मकै अघि के अरे बेसार होइन छ त बेसार त्यहाँ?
बेसार यी यति उठाएँ क्या, अब उठाएर हिँड्ने हो क्या।
लास्टै मिहिनेत गर्नुहुन्छ क्या हाम्रो आमाले फेरि मिलमा लगेर पिस्न छोडेर अनि पुरै यहाँ धाता खेलाइरहनु भएको। यस्तो यस्तो धाता त आजभोलि कसैले प्रयोग गर्दैनन् गाउँमा, तपाईँले मात्रै हो।
यी मैले गर्छु क्या, नजिकै राखेको छु किचनको कोखा।
अँ
दाल पनि पिस्न परे खर्र पिस्छु पकाउँछु, त्यहाँदेखि फेरि बेसार सकियो भने यतिकन पिस्छु, मस्ती पिसाए त मिलमा लान्छु।
अँ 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 ए कति रुपियाँ पर्छ मिलमा लगाएर पिस्दाखेरि?
त्यही हो। थोर थोर एक बाइसलाई 50 रुपियाँ,
50 रुपियाँ? 50 रुपियाँ नभएर त नापा हो।
4 किलोलाई 50 रुपियाँ।
50 रुपियाँ पहिला कति जस्तै लाग्थेन पैसा भएको बेलामा, अहिले पैसा नभएर सुक्खा टाँट भएको बेलामा 50 रुपियाँ भए त एउटा रिचार्ज कार्ड हाल्थ्यौँ, वाइफाई प्याक डाटा प्याक कसरी लिउँ भन्ने भएको छ मलाई चाहिँ। गाइज यही नै हो होइन। यतातिर हाम्रो चाहिँ म चाहिँ हल्का तल यसो रुमतिर गएर चाहिँ देखाउने कोसिस गर्छु है। यहाँ चाहिँ भर्याङ छ होइन, चट्टसँग। घर चाहिँ पुरै आरसिसी घर हो होइन। आरसिसी घर भए पनि अलिकति व्यवस्थित नहुँदाखेरि चाहिँ यो पुरै होइन अलिकति ल्याङ भइरहेको छ कि। ल हेर्नु, यतापट्टि सटर छ होइन, यहाँ सटर छ, के अरे यो च्यानल गेट, यसलाई चाहिँ च्यानल गेट भन्छ। अनि यतातिर चाहिँ सटर छ, यहाँ चाहिँ सटर छ। अनि यतातिर हेर्नु, यो भकारी हो होइन गाइज। यहाँ भकारीमा चाहिँ यहाँ धान हुन्छ होइन, यहाँ हामीले धान राख्ने काम गर्छौँ कि, यो भकारी हो। अनि यतातिर चाहिँ अनि यहाँ भकारीको रक्षा गर्नलाई चाहिँ हाम्रो आमा चाहिँ सुत्नुहुन्छ कहिलेकाहीँ। यहाँ चाहिँ लाइट पनि बल्दो रहेछ, ओह लाइट पनि निभिरहेछ यार।